सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 23 औं हप्ताको वाचन कार्यक्रममा दार्जिलिङबाट कवि भास्कर मैनाली शर्माज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ धर्म र राजनीति। धर्मले शान्ति ल्याउँछ भनिन्छ, राजनीतिले सुशासन दिन्छ भनिन्छ। धर्मले शान्ति ल्याउँछ भनिन्छ, राजनीतिले सुशासन दिन्छ भनिन्छ, तर आज यही धर्मकै नाममा सारा संसारमा रक्तपात भइरहेको छ। मानिसको निधारमा बन्दुक ताकिन्छ, मानिसको निधारमा बन्दुक ताकिन्छ, भिन्न धर्मका नाममा दहशत फैलाइन्छ, भिन्न धर्मका नाममा दहशत फैलाइन्छ। हिन्दू, मुसलमान, सिया, सुन्नी वा अन्य सम्प्रदायहरूबीच अहंकार, घृणा र हिंसाको बिउ रोपिन्छ। तेरो धर्म ठुलो कि मेरो भन्ने प्रतिस्पर्धामा समाज चिरिन्छ र शान्तिको नाममा अहिष्णुताको खेती हुन्छ, र शान्तिको नाममा अहिष्णुताको खेती हुन्छ। धार्मिक अगुवाहरूले भन्छन् धर्मले मानवतालाई बचाउँछ। धार्मिक अगुवाहरूले भन्छन् धर्मले मानवतालाई बचाउँछ, तर मानवता र धर्मकै नाममा बलि चढेको छ। उनीहरू शान्तिको गीत गाउँछन्, तर अनुयायीहरू युद्धको नाच देखाउँछन्, तर अनुयायीहरू युद्धको नाच देखाउँछन्। यता राजनीति पनि कुर्सी र सत्ताको खेल भएको छ, यता राजनीति पनि कुर्सी र सत्ताको खेल भएको छ। जनताको भलो भन्ने भाषणमाथि निस्वार्थ सेवा होइन, स्वार्थ, भ्रष्टाचार र दमनको नारा लहरिन्छ। उत्तर कोरियाको किम जोङ उन जस्ता शासकले सुशासनको साटो मानव अधिकारमाथि निर्मम प्रहार गर्छन्। जनतालाई दास झैँ बनाइन्छ, स्वतन्त्रताको सट्टा डर दिइन्छ। जनतालाई दास झैँ बनाइन्छ, स्वतन्त्रताको सट्टा डर दिइन्छ। इतिहासले देखेको छ, इतिहासले देखेको छ हिटलर र मुसोलिनीको अत्याचार, पहिलो र दोस्रो विश्वयुद्धको विनाश। हिटलर र मुसोलिनीको अत्याचार, पहिलो र दोस्रो विश्वको विनाश। धर्मका नाममा भएका धर्मयुद्धहरू, राजनीतिक स्वार्थका लागि भएका रक्तपात, क्रान्ति र विनाशका कथा थुप्रै छन्। यी सबै देख्दा देख्दै पनि धर्म र राजनीति मानिसका हितका लागि हुन्न भनेर हामी अझै विश्वास गरिरहेछौँ। तर प्रश्न उठ्छ, जब धर्मले हिंसा जन्माउँछ, जब धर्मले हिंसा जन्माउँछ, राजनीतिले अन्याय फैलाउँछ, त्यो धर्म र राजनीति कसरी मानवताको सेवक हुन सक्छ? त्यो धर्म र राजनीति कसरी मानवताको सेवक हुन सक्छ? धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।